माइन्ड नेपालका म्यानेजिङ डाइरेक्टर र फाउन्डिङ मेम्बर फरेनका अनिल प्रधानलाई डाफे टेलिभिजनमा स्वागत छ।
Thank you very much, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले माइन्ड नेपाल र फरेन यो दुवै संस्थामा अत्यन्तै व्यस्त छौँ। माइन्ड नेपालले छुट्टै आफ्नो अब्जेक्टिभ लिएका छन्, गोल्स छ माइन्ड नेपालको, नेपालमा विश्वस्तरीय शिक्षा ल्याउने र सर्वसाधारण जनताले चाहिँ त्यो शिक्षा र त्यसको क्वालिटी स्ट्यान्डर्ड्सलाई चाहिँ उपभोग गर्न पाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ एकतिर। अर्कोतिर फरेन भन्ने संस्था छ जुन Foreign Return Nepalese for Nepal भन्छ, जो विदेशीय र स्वदेशीयका नेपालीहरू सबैजना भेला भई एक अर्कासँग बन्डिङ, हेल्पिङ, अचिभिङ र सक्सिड हुँदै अथवा सक्सेस तिर चाहिँ अगाडि बढ्दै र साथसाथमा विदेशीका माइग्रेन्ट वर्कर्सहरू भन्छौँ, जो विदेशी रोजगारको लागि चाहिँ विदेशी हुनुहुन्छ, उहाँहरू नेपाल फर्किएपछि नेपालमा उहाँहरूलाई कसरी रिइन्टिग्रेट र रिइस्टाब्लिस गर्ने भन्छौँ, नेपालमा कसरी उहाँहरूलाई चाहिँ फेरि काम दिलाउने अथवा नेपालमै कसरी चाहिँ उहाँहरूलाई रोक्ने र फ्रस्ट्रेसन हुन नदिने र प्लस विदेश फेरि फर्किन नदिने भन्ने लक्ष्य लिएर चाहिँ दुवैतिर काम गर्दैछौँ।
जस्तो माइन्ड नेपाल के हो त?
Mind Nepal Management Institute for National Development भन्छौँ। यो एउटा एकदमै अलग्गै खालको एउटा संस्था हो जुन मैले अघि भनिहालेँ माइन्ड नेपालले लिएका अब्जेक्टिभ्सहरू मिसनमा जुन छ, यसमा हाम्रो ओभरअल हेर्ने हो भने माइन्ड नेपालले नेपालमा चलिआएको शिक्षा प्रणालीलाई थप उत्कृष्ट र थप अन्तर्राष्ट्रिय बनाउने र नेपालका सर्वसाधारणले उपभोग गर्न सक्ने शिक्षा स्ट्यान्डर्ड, क्वालिटी, प्रोसिजर्स, प्रणालीहरू, टेक्नोलोजिजहरूलाई चाहिँ नेपालमा भित्राउने र नेपालका शैक्षिक संस्थाहरूले त्यसलाई उपभोग गर्न पाउने र साथसाथै विद्यार्थीवर्ग, विद्यार्थीका अभिभावकवर्ग र विद्यार्थीका सम्पूर्ण स्टेक, हामीले एउटा कम्युनिटी स्टेक होल्डर्स भन्छौँ, ती सम्पूर्ण स्टेक होल्डर्सले यसलाई चाहिँ इन्जोय गर्न पाउने चाहिँ यसको मेन उद्देश्य।
माइन्ड नेपालले नेपालमै चाहिँ कस्तो कस्तो काम गर्छ?
ओके, एकदम राइट क्वेसन सोध्नुभयो तपाईँले, thank you very much सहदेवजी। माइन्ड नेपालले सबसे पहिला त विश्वकै सबैभन्दा ठुलो एजुकेसनल अक्रेडिटेसन बडी भन्छ, जुन कक्षा 12 सम्मको K-12 एजुकेसनमा संसारकै सबैभन्दा ठुलो मानिने संस्था जुन एडभान्स एड NWAC भन्छ, जुन US बेस्ड हो। यो संस्था 125 वर्षभन्दा पुरानो, 70 भन्दा बढी देशमा यो संस्था ले काम गरिरहेको छ। नेपाल अहिले 73औं देश भएको छ र 35,000 भन्दा बढी स्कुल्सहरूसँग सहकार्य गर्दै ती स्कुल्सहरूलाई एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउने र अन्तर्राष्ट्रिय स्कुलको सूचीमा ल्याउने काम गर्छ एडभान्स एडले। र यो एडभान्स एड NWAC हामीले माइन्ड नेपालले नेपालमा भित्रायौँ र हामी नेपालको स्थानीय प्रतिनिधि, माइन्ड एडभान्सको स्थानीय प्रतिनिधि भएका छौँ र एडभान्स एडसँग आबद्ध हुने संस्थाहरू जो चाहिँ नि नर्मली प्राइभेट सेक्टरका संस्थाहरू हुन्छन्, यी संस्थाहरूले एडभान्स एडसँग आबद्ध भएपछि विभिन्न फाइदा पाउँछन्। ती फाइदाहरू obviously technology, procedures, standards, policy, school auditing भन्छौँ जुन हाम्रो यो देशमा त्यति देखिँदैन, स्कुल अडिटिङ सिस्टम प्लस विभिन्न तहगत रूपमा मापदण्डहरू छन्, ती सम्पूर्ण मापदण्डमा उत्तीर्ण हुनुपर्छ हामीसँग आबद्ध भएका स्थानीय संस्थाहरू। र यी स्कुल्सहरू ती मापदण्डमा उत्तीर्ण हुँदै गएपछि एउटा सर्टन लेभलमा पुगेर उहाँहरूले अमेरिकी कक्षा 11-12 को करिकुलम्सहरू पनि उहाँहरूले चाहिँ नि चलाउन पाउनुहुन्छ, जसको लागि स्कुल्सहरूले त्यो पर्मिसन, त्यो स्वीकृति पाउनु भएपछि हाम्रो नेपाल सरकारसँग स्वीकृति, आवश्यक पर्ने स्वीकृति लिएर उहाँहरूले आफ्नो स्कुलमा चाहिँ चलाउनुहुन्छ। तर त्यो चलाउँदाखेरि पनि हाम्रो लोकल संस्थाको कक्षा 11-12 को पढाइलाई विस्थापित गरिँदैन। लोकल कक्षा 11-12 को, नेपाल सरकारको कक्षा 11-12 को पढाइ जस्ता तस्तै रहन्छ, थप त्यसलाई अझ उत्कृष्ट र अझ अन्तर्राष्ट्रिय बनाउँछ यो सम्पूर्ण करिकुलम्सले। यसलाई हामीले करिकुलम्स इन्टिग्रेसन भन्छौँ, करिकुलम ऱ्यापअप पनि भन्छौँ। र त्यो सँगसँगै अन्य अन्य धेरै हामीसँग आबद्ध हुने स्कुल्सहरूले धेरैवटा चाहिँ नि ऊहरू के भन्छ तपाईँको चाहिँ नि बेन्चमार्क्सहरू मिट गर्नुपर्छ, जसमध्ये एउटा सामाजिक दायित्वले ठुलो भूमिका खेल्छ। यो सामाजिक दायित्व अन्तर्गत हामीसँग आबद्ध भएका हरेक स्कुलले, म भन्छु प्रत्येक स्कुलले हरेक वर्ष एउटा स्कुलले एउटा गाउँलाई सेलेक्ट गरी त्यो गाउँको एउटा सरकारी तथा सामुदायिक स्कुललाई लिएर त्यो सरकारी अथवा सामुदायिक स्कुलको भौतिक तथा पूर्वाधारको विकास गर्नै पर्छ। यो हामीसँग आबद्ध भएका स्कुल्सहरूको सामाजिक दायित्व अन्तर्गत पर्छ। त्यसको मतलब अहिले हामीसँग आबद्ध हुनुभएका स्कुल्सहरू धेरै ठुला ठुला स्कुल्सहरू हुनुहुन्छ, जस्तो निस्ट, लैनचौर निस्ट स्कुल, साइन्स स्कुल हुनुभयो, one of the leading school of the country. हाम्रो जेभेज एकाडेमी हुनुहुन्छ जो लाजिमपाटमा, हाम्रो टाइम्स इन्टरनेसनल कलेज हुनुहुन्छ दिल्ली बजारबाट। उहाँहरू सबैले एडभान्सको सारा प्रोसिजर सिस्टम्सको त फाइदा लिइरहनु भएको छ, साथै उहाँहरूले आफ्नो स्कुल्स, बच्चा, बच्चाको अभिभावक, टिचर्स, सम्पूर्ण स्कुलको स्टेक होल्डर्स साथसाथै भोलिको दिनमा गएर हरेक वर्षको एन्डमा एउटा गाउँको एउटा स्कुल्सको उहाँहरूले विकास गर्दै हुनुहुन्छ। सो
जस्तो तपाईँहरूको जुन एडभान्स एडको प्रोजेक्ट यहाँ तपाईँहरूको नेपालको प्रतिष्ठित स्कुलमा मात्रै देखियो, सिधै गाउँको सामुदायिक स्कुलमा जान नमिल्ने हो?
भेरी इन्ट्रेस्टिङ क्वेसन। मैले यो क्वेसनको जवाब कसरी दिएँ भने, हाम्रो एउटा भनाइ छ, quality comes with a price भन्छ, होइन? हामीले यो मोबाइल चलाइरहेको छौँ, यो मोबाइलको पैसा त हामीले तिर्नु पर्छै पर्छ, होइन? जतिसुकै ठुलो संस्था भए तापनि, जतिसुकै यसले दिन्छु भने तापनि उपभोग गर्ने उपभोक्ताहरूले यसको प्राइस त पे गर्नै पर्छ। साथसाथै ठुला ठुला स्कुल्सले ठुला ठुला क्वालिटी दिने, स्ट्यान्डर्ड्स दिने, कन्भिनियन्स सुविधाहरू दिने भन्छ, त्यही अनुसारले उहाँहरूको खर्च पनि हुन्छ, त्यही अनुसारले उहाँहरूले प्राइस पनि राख्नुभएको हुन्छ, होइन? हामी त चाहन्छौँ यस्तो खालको एडभान्स जस्तोको सारा फाइदाहरू हाम्रो सरकारी स्कुल, गाउँ गाउँका स्कुलले पनि पाउन्, त्यसको लागि पनि हामी हाम्रो नेपाल सरकारसँग सहकार्य गर्न तयार छौँ। तर जुन प्राइभेट स्कुल हुन्छन्, यी स्कुलले संसारको सबैभन्दा ठुलो, आर्ग्युबली सबसे पुरानो र तपाईँको चाहिँ नि 35,000 भन्दा बढी स्कुल्सले चाहिँ नि युज गरिरहेको त्यो सिस्टम टेक्नोलोजी फ्रीमा त पक्कै पनि पाउनुहुन्न। सो उहाँहरूले एउटा लेभलसम्म, उहाँहरूको आफ्नो लेभलसम्म उहाँहरूले प्राइस पे गर्नुपर्छ। तर प्राइभेट संस्थाहरूले त पे गर्नुहुन्छ र त्यो क्वालिटी स्ट्यान्डर्ड आफ्नो बढाउँदै बढाउँदै उहाँहरूले आफ्नो आफ्नो लागि त्यसको चाहिँ रिकभरी पनि गर्नुहुन्छ र उहाँहरू विश्व सूचीमा जानुहुन्छ। र साथसाथै हामी एउटा स्थानीय प्रतिनिधि भएको हिसाबले हामी एडभान्सेड एनडब्लुएसीको जे जस्तो पनि गुदी छ, त्यो गुदीलाई हामी पुरै नेपालीकरण गरेर हामी हाम्रो नेपाल सरकारलाई हामी हस्तान्तरण गर्न पनि रेडी छौँ। र नेपाल सरकारसँगै सहकार्य गरी हामी गाउँ गाउँमा गएर ती स्कुल्सहरूमा ती त्यस्ता प्रणालीहरू लगाउनलाई पनि लगाउन र लगाउन मद्दत गर्न पनि हामी रेडी छौँ,
जस्तो नेपाल सरकारले ठुलो बजेट शिक्षा क्षेत्रमा खर्च गर्छ
गर्नुहुन्छ।
होइन, यो एडभान्स एडको यति धेरै बेनिफिट छ भने सहकार्यता गर्ने वातावरण बनाउनको लागि तपाईँहरूको भूमिका चाहिँ के अहिले गरिरहनु भएको छ?
अब यस्तो छ, हेर्नुहोस्,
नत्र त यो त तपाईँको प्राइभेट स्कुलमा लागू गर्ने हो भने त एडभान्स एड स्कुलले गरिब दूरदराजका विद्यार्थीले पढ्न नपाउने भए भन्नाले झन् प्राइभेट पढ्नेले झन् क्वालिटी माथि छ, झन् उनीहरू इन्टरनेसनल लेभल मार्केट हुने भए, पैसा नहुनेले त्यही सामुदायिक स्कुलमा पढेर नेपालभित्रै सीमित रहनु पर्ने भयो नि त, नभए मजदुरको रूपमा खाडी मुलुक जानुपर्ने भयो नि त।
एकदम राम्रो क्वेसन, एकदम राम्रो क्वेसन। तपाईँको एडभान्स एडले अमेरिकामा मात्रै अमेरिकाको सम्पूर्ण मिलिट्री स्कुलहरू, जुन गभर्मेन्ट स्कुल हो, सम्पूर्ण स्कुलहरूमा एडभान्स एडले नै सारा सबै कुरा एडभान्स एडकै चल्छ, एडभान्स एडले नै हेर्छ। गभर्मेन्ट स्कुललाई हेर्दैछ नि। तपाईँको साउदी अरबमा हेर्नुभयो भने साउदी अरबमा प्राइभेट तथा गभर्मेन्ट सबै स्कुलले एडभान्स एडबाट स्वीकृति पाउनै पर्छ। हेर्नुहोस् है, प्राइभेट तथा पब्लिक अथवा गभर्मेन्ट स्कुल सबैले एडभान्स एडबाट स्वीकृति पाएपछि बल्ल उनीहरूको स्कुल चाहिँ चलाउन लायकको हुन्छ। अब हाम्रो देशमा कस्तो छ भने त्यत्तिकै पनि हाम्रो जुन अघि तपाईँले भन्नुभयो ग्याप, जुन भन्नुभयो ग्याप ठुलो छ, हो त्यो ग्याप छ। तर अब जबकि हाम्रो देशमा टप 10मा आउने स्कुलहरू जस्तो निस्ट भनेको टप 10मा आउँछ, आर्ग्युबली टप 10मा नै आउँछ, साइन्सको लागि बेस्ट स्कुल हो। जेभियर्स एकाडेमी पनि धेरै ठुलो स्कुल हो, आज 15, 16, 18 वर्ष पुरानो उहाँहरूको चाहिँ हिस्ट्री छ, धेरै राम्रो चाहिँ इन्फ्रास्ट्रक्चर छ, धेरै राम्रो चाहिँ उहाँहरूको पद्धति प्रणाली धेरै राम्रो उहाँले युज गर्नुहुन्छ। उहाँ जस्तो स्कुलहरूलाई त यो एडभान्स्डको क्वालिटी स्ट्यान्डर्डमा आउनको लागि उहाँहरूले त सङ्घर्ष गर्नुहुन्छ भने तपाईँ आफै विचार गर्नुहोस्, हामीले कसरी चाहिँ नि तपाईँले भन्नुभएको जस्तो उहाँ त्यो लेभलबाट हामीले चाहिँ उठाउन सक्छौँ होला।
जस्तो माइन्ड नेपालले एडभान्स एड र नेपालको बिच पुलको ब्रिजको काम गरिरहेछ नि होइन?
हजुर, हो हो,
तपाईँहरूले के त्यो तल ग्रास रुट जुन सामान्य सबभन्दा सामान्य जुन ग्रामीण भेगको सरकारी स्कुलमा पनि लान सक्नुभयो भने पो माइन्ड नेपालको मुख्य उद्देश्य सफल होला त।
हेर्नुहोस्,
नभए त त्यो प्राइभेट स्कुलको लागि मात्रै टार्गेट गर्नुभयो भने त त्यो त
एकदम एकदम राम्रो। एक्चुली मेरो एकजना गभर्मेन्ट अफिसियलसँग नि हाम्रो यही सन्दर्भमा कुरा भएको थियो। हामीले के भन्यौँ भने मेरो जवाब के थियो भने, हेर्नुहोस्, यसलाई हामी आइडियल सिनारियो भन्छौँ होइन। आइडियल सिनारियोमा यस हो, सबैले यो पाएको त अत्यन्तै राम्रो, तर हिजो अस्तिको पत्रिकामा मैले हेरेको थिएँ, फ्रन्ट पेजमै हाम्रो कता तराई भेगको कुन एउटा स्कुलमा तपाईँको बच्चाहरू पिँढीमा र आँगनमा बसेर किताब पल्टाएर पढिरहेको थियो। हेर्नुहोस्, त्यो त हाम्रो सत्य हो नि, त्यसबाट त हामी नकार्न सक्दैनौँ, हामी पछि हट्न सक्दैनौँ। अब तपाईँ भन्नुहोस्, त्यो बच्चालाई लगेर तपाईँले एउटा आइफोन लगेर चलाउनु दिनुभयो, के होला? तपाईँ चाहनुहुन्छ हाम्रो हरेक देशको हरेक बच्चाले आइफोन चलाउनु, ती बच्चालाई तपाईँले लगेर यो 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 एउटालाई लगेर दिइदिनुहोस् त, त्यहाँ के हुन्छ होला? ल तपाईँ आफै भन्नुहोस्, के हुन्छ होला? के यसको असली सदुपयोग हुन्छ होला त, या यसको चाहिँ नि राइट
हो, मैले बुझेँ तपाईँको उद्देश्य त्यही सबैले चाहिँ आइफोन चलाउन सक्नुपर्छ भन्ने किसिमको बेसिकमा चाहिँ जानु पर्यो भन्ने कुरा हो के।
राइट हो हो हो, त्यही कारणले गर्दा पहिला सुरु त उनीहरूलाई यो लगेर दिनुभन्दा अगाडि उनीहरू यो के हो, यसलाई कसरी चलाइन्छ भन्ने कुराहरूमा चाहिँ पहिला ध्यान गरेर, भन्नुको मतलब मैले यसमै इक्जाम्पल जोडेँ, एउटा संस्था कसरी चल्छ, त्यो संस्थाको अडिटिङ के हुन्छ, त्यसमा लिडरसिपको रोल के हुन्छ, टिचर्सको रोल के हुन्छ, टिचिङ लर्निङ कसरी गरिन्छ, यी सम्पूर्ण कुरा त गुदी हुन् नि हैन। यी कुरालाई हामीले पहिला सुरु हाइलाइट गर्दै हामी चाहन्छौँ यी कुराहरू हामी गाउँ गाउँमा गएर चाहिँ गराउँछौँ। अब हाम्रो चाँडै नै हाम्रो दोलखाको भिजिट हुँदैछ। त्यहाँको एकजना स्थानीय प्रतिनिधि जसले चाहिँ चुनाव जित्नुभएको थियो, उहाँ हाम्रो अफिसमा आउनुभयो। उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएको छ, हामी आएर उहाँहरूको गाउँमा चाहिँ 4-5 वटा गाउँको स्कुल्सलाई राखेर, हेर्नुहोस्, एउटा संस्था चल्ने हामी त चाहन्छौँ, आइडियली हामी चाहन्छौँ गभर्मेन्ट स्कुल त प्राइभेट स्कुलभन्दा नि अगाडि हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ क्या, ताकि प्राइभेट स्कुलले तपाईँको गभर्मेन्ट स्कुललाई चाहिँ नि पछ्याउन खोजोस्। तर गभर्मेन्ट स्कुल आज हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, जति पनि गभर्मेन्ट जति पनि फर्स्ट वर्ल्ड कन्ट्रिजमा म बसेर आएँ, ती सम्पूर्ण ठाउँमा सबैले गभर्मेन्ट स्कुलै रुचाउँछन्। किन? क्वालिटी राम्रो हुन्छ, सस्तो हुन्छ, इनफ्याक्ट फ्री नै हुन्छ हैन। प्राइभेट स्कुल जाने त तर होइन, एकदमै धनाढ्यहरूले चाहिँ नि प्राइभेट स्कुलै जान्छन् उनीहरू हैन। तर 90% भन्दा बढीले गभर्मेन्ट स्कुलै चलाउँछ। किन? किनभने तपाईँको एक त सस्तो, अर्को स्ट्यान्डर्ड पनि हुन्छ है। सेम वेमा मैले अघि यसको उदाहरण किन दिएँ भने आजको स्थिति हामी त चाहन्छौँ प्रडक्ट होइन कि एडभान्स एडको चिज होइन कि एडभान्स एडमा कसरी भइरहेछ त। तपाईँको 125 वर्षदेखिको चलिआएको जुन उनीहरूले संसारभरि जुन सिकेर आएका प्रणाली छन्, त्यो प्रणालीलाई हामीले कसरी चाहिँ नि बिस्तारै हामीले घुसाउन सक्छौँ त गाउँ गाउँमा गएर। यसमा स्कुल अडिट भन्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट कुरा। टिचर्सहरूको चाहिँ नि पढाउने तरिकाहरू हुन्छ, एकदमै अर्को इम्पोर्टेन्ट कुरा।
तपाईँलाई जोड्न चाहे एडभान्स एडको जुन एजुकेसन सिस्टम नेपाल आउँदैछ नि, तपाईँलाई यो पनि आरोप लाग्छ नि, यिनीहरूले त पश्चिमा शिक्षा प्रणाली भित्रायो भन्ने आरोप पनि त लाग्ला नि।
हजुर, म त्यसलाई नकार्दिनँ, तर हाम्रो यहाँ
तपाईँले त यहाँको जुन लोकल प्रोडक्ट हुन्छ नि शिक्षा प्रणाली, त्यसलाई त हटाउने अथवा विस्थापित गरेर पश्चिमा प्रणालीलाई भित्राउन खोजेको पो हो कि?
हजुर हो। म त इनफ्याक्ट यसमा त म केसँग गर्वसँग भन्छु भने हाम्रो सरकारले हालैमा पेपरलेस गर्नुभयो, हो कि होइन भन्नुहोस् त? पेपरलेस गर्नुभयो र उहाँहरूले टेक्नोलोजी अपनाउनु भयो। टेक्नोलोजीमा पनि उहाँहरूले के अपनाउनु भयो? आइफोन, आइप्याड, म्याकबुक अपनाउनु भयो, जो विश्वको सबैभन्दा बेस्ट प्रणाली हो। हामी त त्यहाँ पनि पश्चिमीकरण नै गऱ्यौँ, त्यहाँ त चुकेनौँ हामी। त्यो टेक्नोलोजीमा भयो होइन, हामीले अपनायौँ नि, अपनाउनु त आज हामी सबैले अपनाउँछौँ, त्यो टेक्नोलोजीको साइड भयो। तपाईँको एजुकेसनको साइडमा मैले अघि फर्स्टमा पनि मैले भनेको थिएँ, यो एडभान्स एडको प्रणालीले, यो सिस्टमले, यसको चाहिँ नि करिकुलम्सहरूले हाम्रो लोकल करिकुलमलाई विस्थापित गर्दैन। लोकल करिकुलममा पढ्ने बच्चाले लोकलै पढ्छन्, तर यसमा थप पढ्छन् कि उनीहरू। भन्नुको मतलब लोकल करिकुलममा तपाईँको 125 घन्टा पढ्छन् विद्यार्थीले, हरेक विषयको 125 घन्टा पढ्छन्। त्यो 125 घन्टाको पढाइसकेपछि विद्यार्थी सायद घुम्न जान्छन्, कतै जान्छन्, के गर्न जान्छन्, खेल्न जान्छन्, रमाउन जान्छन्, गर्छन्। तर यो करिकुलममा चाहिँ नि म थप पढ्छु, म थप मेहनत गर्छु, म थप सिक्छु र म थप विश्वस्तरीय हुन्छु, ग्लोबली कम्पिटेटिभ हुन्छु भन्ने विद्यार्थीहरू अनि यसमा पनि प्रवेश गर्छन्। अब हेर्नुहोस्, पढाइ त गरे, सेम सेम पढाइ गरे, एकतिर विद्यार्थी घुम्न गए, अर्कोतिर विद्यार्थी होइन म त अझै मेहनत गर्छु भनेर बसे। अब म थप पढ्छु भन्ने विद्यार्थीलाई त हामीले त रोक्नु त त्यो त
जस्तो तपाईँहरूलाई यो आरोप पनि लाग्न सक्ला, यिनीहरूले त पश्चिमा शिक्षाको प्रचार गर्यो।
अवश्य म त्यसलाई पनि नकार्दिनँ। हेर्नुहोस्, तपाईँको कस्तो छ भने आजको दिन जबकि हामी ग्लोबलाइज छौँ, हाम्रो चाहिँ नि नेपाल आज अब हाम्रो डेभलपिङ कन्ट्रिजहरूबाट चाहिँ हामी अगाडि बढेर हामी चाहिँ एउटा आर्थिक क्रान्ति ल्याउने, एउटा चाहिँ नि एउटा इकोनोमिक रेभोल्युसन ल्याउने भनेर चाहिँ हामी अगाडि लागिरहेका छौँ। अब यो इकोनोमिक रेभोल्युसन ल्याउनको लागि त हामीले त विश्वभरिका बेस्ट बेस्ट इक्जाम्पल्सलाई हामीले समातेर ल्याएर त्यो कसरी भइरहेछ त त्यसबाट पो सिकेर अगाडि बढ्ने हो त।
जस्तो म यसो कल्पना तपाईँको यो माइन्ड नेपालले एडभान्स एडको एजुकेसन सिस्टमलाई नेपालको गाउँ गाउँमा पुर्याएर क्वालिटी एजुकेसनको विकास गर्न खोजेको।
हामी हेर्नुहोस्, दुईवटा धार छ। एउटा धार तपाईँको चाहिँ नि सहर सहरका जो यहीँ नै पनि राम्रो स्कुलहरू छन् उनीहरूलाई हामी विश्वस्तरमा एउटा लान्छौँ। तपाईँको विश्वस्तर जुन 35,000 school, international school, globally recognise school छन्, ती स्कुलको सूचीमा हामी पुर्याउनलाई मद्दत गर्छौँ। जसमा तपाईँको मैले एउटा साधारण उदाहरण दिएँ, त्यो तपाईँको सिस्टममा कस्तो हुन्छ भने हामीले अडिटिङ गर्नुपर्छ। मैले एउटा राम्रो इक्जाम्पल दिएँ। त्यो हाम्रो अडिटिङमा हामी स्कुलमा गएर ती स्कुलका बस जुन विद्यार्थी ल्याउने बस हुन्छ, त्यो बसमा हामीले गएर यस्तो बस्ने सिटहरूमा पनि हामीले हेर्छौँ, हाम्रो अडिटिङमा हुन्छ त्यहाँ किला निक्लेको छ कि, धारिलो पो छ कि, बच्चालाई काट्ने पो हो कि, घोच्ने पो हो कि, टिटनसहरू हुने हो कि, हेल्थ हजार्ड हुने हो कि भन्ने कुरासम्म हामीले चाहिँ रिपोर्टिङ गर्नुपर्छ। अब हेर्नुहोस्, अब यस्तो कुरा जुन चाहिँ हाम्रो यहाँको चाहिँ राम्रो गरिरहनु भएको स्कुलहरूलाई त गाह्रो हुन्छ। हामीले हरेक स्कुलमा चाहिँ हामीलाई पोलिसी चाहिन्छ। हाम्रो त यो त भुइँचालो आउने देश हो, भुइँचालो आयो, अस्ति त हामी भाग्यमानी थियौँ, शनिबारको दिन आयो, सोमबार मङ्गलबारको दिनमा आएको भए के हुन्थ्यो होला? हाम्रो कुनै स्कुलमा छ अर्थक्वेक पोलिसी? छैन नि।
कसरी बनाउने, यसलाई कसरी राख्ने, यसको ड्रिलिङ कसरी गर्ने, यसको तयारी कसरी गर्ने, यी यस्ता कुरा, यो त हजारौँ मध्ये एउटा इक्जाम्पल दिएँ मैले। यी यस्ता कुराहरू सम्पूर्ण कुराहरू हामीले यो अहिले हाम्रो स्कुलहरूलाई गराइरहेको छ।
एकदम एकदम महत्त्वपूर्ण कुरा उठाइदिनु भयो। म तपाईँको अलिकति व्यक्तिगत जीवनमा जान चाहेँ। 18 वर्ष अगाडि खाडी मुलुकमा काम गर्न गएको अनिल प्रधान आज माइन्ड नेपालको म्यानेजिङ डाइरेक्टर, यो कसरी सम्भव?
यस प्लिज। हजुर हजुर। आजभन्दा 20 वर्ष अगाडि म गएको, 18 वर्ष म विदेश बसेँ। आजभन्दा 20 वर्ष अगाडि 18 वर्षको उमेरमा म भर्खरको तरुनो केटो, मैले एकजना बेलायती एकजना जेन्टलम्यानलाई मैले यहाँ नेपालमा भेटेँ। उहाँले चाहिँ मलाई, म अलिकति एक्स्ट्रोभर्ट, बोल्ने अलिकति राम्रो यताउति भएको भएर उहाँले चाहिँ मलाई जब अफर गर्नुभयो उहाँको बेलायती कम्पनीमा। म त्यो कम्पनीमा गएँ। त्यो बेलामा म खालि एसएलसी पास, 10 कक्षा पास मात्रै थिएँ। त्यहाँ गएर मैले काम गरेँ, मेहनत गरेँ, त्यही अनुसार म मेहनत गरे अनुसार मैले प्रगति गर्दै गएँ। तर कस्तो भयो भने काम त थपिँदै गयो, तर काम अनुसारको पैसा थपिएन। हेर्नुहोस् है, त्यो पैसा नथपिँदाखेरि मैले मेरो बस, म अलवेज उहाँलाई आज पनि म कन्ट्याक्टमा छु उहाँसँग, क्रिस गडी हो उहाँको नाम। म उहाँलाई भन्थेँ, कफी खाँदै म उहाँलाई भन्थेँ, किन यो भेदभाव, जबकि अमेरिकाबाट कोही आउँछन्, युरोपबाट कोही आउँछन्, काम गर्छन्, म उनीहरूलाई ट्रेनिङ दिन्छु, मैले उनीहरूलाई चाहिँ नि सबै कुरा सिकाउँछु, उनीहरूको ट्रेनिङ सकेपछि उनीहरूको तलब मभन्दा किन 3 गुणा बढी भनेर भन्दाखेरि उहाँले मलाई स्ल्याप अन my face भन्छु भन्दाखेरि बोलीको गोली उहाँले प्रहार गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, तँ त हाई स्कुल पनि पास छैनस्, भनेको कक्षा 12 पनि पास छैनस्, के माग्छस् भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो है। सो मलाई त्यो साह्रै पर्थ्यो, भित्र आत्मामा घोच्थ्यो। र मैले भने अब कक्षा 10सम्म त म पढेको छु, अब त्यो बेलामा मैले सोचेँ म लन्डनबाट एमबिए गर्छु, यही जुनीमै गर्छु, मैले नगरी अरू कसैले गर्दैनन्, गरिदिँदैनन् भन्ने एउटा इख लिएपछि प्रब्लली हामी नेपालीमा त्यो इख पनि राम्रो हो, धेरै हुन्छ। मैले के गरेँ, अब मलाई एमबिए गर्ने हो भने मलाई ब्याचलर्स गर्नु पऱ्यो, ब्याचलर्सभन्दा अगाडि पहिला हाई स्कुल गर्नु पऱ्यो। अब मैले हाई स्कुल कहाँ गर्ने, म 12 घन्टा 14 घन्टा काम गर्दैछु, मैले हाई स्कुल कहाँ गर्ने भनेपछि अनि त्यसपछि मैले खोजेँ, धेरै खोजेँ। अनि त्यो बेलामा यस्तै एडभान्स एडको आज नेपालमा जुन जेभियर्स निस्ट जस्तो स्कुल, दुबईमा तपाईँको चाहिँ नि अमेरिकी एउटा स्कुल थियो, त्यो स्कुलमा मैले नाइट क्लासेस सुरु गरेँ, मेहनत गरेर पढेँ। 2 वर्षमा म ग्रेजुएट पनि भएँ एकदमै राम्रो मार्क्समा। आज पनि मैले यो ग्रेजुएसन रिङ लगाउँछु, यो मेरो मेहनतको परिश्रमको फल भन्छ, यो मेरो एकदम आत्मबल बढाउने कुरा हो यो। सो त्यो गरिसकेपछि अनि म भारत हुँदै ब्याचलर्स गरेर बेलायतबाट मैले एमबिए गरेँ। अनि त्यसपछि म फाइनेन्सियल वर्ल्डमा पनि छिरेँ, फाइनेन्सियल एडभाइजर पनि भएँ, म्यानेजमेन्ट कन्सल्टेन्ट पनि भएँ। त्यसपछि कामले किन कामकै सिलसिलामा म धेरैवटा अर्गनाइजेसनमा हुन्थेँ। हङकङमा आएँ, हङकङमा पनि काम गर्थेँ, ब्रिटिस कम्पनीमै काम गर्थेँ। त्यसपछि मल्टिनेसनल कम्पनीमा छिरेँ, त्यहाँबाट तपाईँको चाहिँ नि डिफ्रेन्ट कन्ट्रिज हेर्नको लागि म चाइनामा पनि बसेँ, मकाउमा पनि बसेँ, तपाईँको सिङ्गापुरमा बसेँ, बर्मामा बसेँ, बर्मा जस्तो देशमा पनि बस्ने मौका पाएँ, श्रीलङ्का देखेँ, बङ्गलादेश देखेँ। पछिल्लो 18 वर्षमा तपाईँको 15वटा देशमा बसेँ, काम गरेँ, विभिन्न विभिन्न सेक्टरमा, टेलिकम्युनिकेसनदेखि लिएर सेल्स मार्केटिङदेखि लिएर सम्पूर्ण सेक्टरमा चाहिँ काम गर्ने मौका पाएँ। र त्यो काम गर्दा गर्दै नेपाल चाहिँ नि मेरो स्टप ओभर हुन्थ्यो। म इन्डिया आएको छु भने नेपालमा फुत्त छिर्थेँ 2-3 दिनको लागि, बुवा आमालाई भेट्थेँ, त्यसपछि फेरि म उठ्थेँ। सो त्यो क्रममा 2015को भुइँचालोमा मेरो आमालाई अलिक धेरै गाह्रो भयो, आमाको रुवाबासी। त्यो सुन्न चाहिँ नि, त्यो सुन्दा अलिक धेरै नै गाह्रो भएको कारणले गर्दा अब नेपाल फर्केर नै म नेपालमै बुवा आमासँग नै बस्छु, नेपालमै केही गर्छु, आफूले सिकेको भोगेको सम्पूर्ण कुरा नेपालमै खनाउँछु भनी म नेपाल पसेँ। 2016मा माइन्ड नेपालको जन्म भयो,
2015मा अर्थक्विक नेपालमा गयो।
गयो।
आमाले तपाईँलाई त्यो चित्कार सुनाउनु भयो, आमाको पीडा सहन नसकेर नेपाल फर्किनु भयो।
सुनाउनु भयो, फर्किएँ। सायद अमेरिका अस्ट्रेलिया भएको भए अझै अझै कठिन हुन्थ्यो होला, अझै गाह्रो हुन्थ्यो होला आउनलाई, तर म एसियामै थिएँ, म नजिकै थिएँ।
तपाईँ जस्तो आमा बुवा नेपालमा अहिले धेरै छन्। उहाँका छोराछोरीले अस्ट्रेलिया अमेरिका कहाँ बसेर हाम्रो यो भिडियो पनि हेरिरहेका छन्। के भन्न चाहनुहुन्छ?
मलाई जिरिङ्ग भयो तपाईँको यो क्वेसनले, किनभने एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन हो। नेपाली दाजुभाइहरू जति पनि अस्ट्रेलिया, युएस, संसारभरि जहाँ पनि बसेर चाहिँ बसेर काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, मेहनत गर्नुहोस्, आफ्नो सपना साकार गर्नुहोस् र कुनै पनि मोडमा तपाईँलाई लाग्छ अथवा लाग्यो कि ओहो नेपालमा पनि गएर एकचोटि हेर्नुपर्छ कि बाआमासँग चाहिँ गएर बसेर चाहिँ आफ्नो सिपलाई चाहिँ लगाउने एउटा मौका लिइहाल्नुपर्छ कि भन्ने लाग्यो भने नहिचकिचाउनुहोस्, किनभने यो मौका यस्तो मौका र त्यस्तो सोच घरिघरि आउँदैन। किनभने मलाई थाहा छ म विदेशमा बस्दाखेरि कसरी हेर्थेँ भने साह्रै अर्गनाइज्ड, साह्रै कन्भिनियन्ट, सुविधा त्यस्तै, डलर पनि कमाइन्छ। म अझै पनि भन्छु मेरो साथीभाइहरूलाई जिस्काएर भन्छु, I still miss the smell of a dollar भन्छु कि म डलरको बास्ना अझै पनि मलाई आउँछ कि नआउने होइन, आउँछ। तर जुन यहाँ आफ्नोपन छ, हो प्रब्लम छ, नभएको होइन, तर प्रब्लम सर्फेसमा मात्रै छ। त्यो सर्फेसदेखि ठिक तल अपर्च्युनिटी अथाह छ, अथाह अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटीलाई तपाईँ छुट्टीमा आउनुहुन्छ, यहाँ छुट्टी मुडमा हुनुहुन्छ। म पनि धेरै छुट्टीमा आउँथेँ, म अलवेज हलिडे मुडमा हुन्थेँ र मैले कहिले पनि चिनिनँ नेपाल र नेपालको मार्केटलाई मैले चिन्न सकिनँ। तर यो पालि आउँदा अलिक लामो हलिडे जस्तो हिसाबमा म आएँ र नेपालको माटो अलिकता सुँघ्ने मौका पाएँ, मैले सुँघेँ र मैले त्यो बेलामा रियलाइज गरेँ कि हाम्रो देशमा अहिलेको कन्डिसनमा I think we have the best opportunity ever हाम्रो देशमा। र तपाईँको सिप, तपाईँको सक्षमता, तपाईँको पढाइ, तपाईँको अर्निङ्स, वाटएभर, तपाईँले जुनसुकै हिसाबमा नेपालमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, प्लिज do not hesitate, नहिचकिचाउनुहोस्। हामी छौँ र साथसाथै हामीले त फरेन भन्ने संस्था पनि अहिले चाहिँ सुरु गरेका छौँ। जहाँ हो फरेन भन्ने संस्था, यसको फुल फर्म चाहिँ नि foreign return Nepalese for Nepal भन्ने हो।
यो फरेनको बारे पनि अलिकति।
हामीले अहिले सुरुवात गरेको छौँ फरेन रिटर्न्सहरूबाट, जो चाहिँ म जस्तो नेपाल फर्केर आएकाहरूलाई। फरेन भन्नुपर्दा मैले अलिकति अङ्ग्रेजी पनि यसमा मिक्स गरेँ, because यसको छोटो, यसलाई हामीले नटसेलमा भन्नुपर्दाखेरि foreign is a community of like minded people who are willing to bond, help, achieve and succeed from and with each other. And along the process, they are also willing to adhere or to have the sense of responsibility to help the bigger mass of Nepalese community, who are the migrant workers, who are flocking overseas in hundreds of thousands of numbers. When they come back, our like-minded people are willing to have a sense of responsibility to help them reintegrate and re-establish in the Nepalese economy. यो छोटकरीमा फरेनको मेन तात्पर्य। इन्टेलेक्चुअल फरेन रिटर्न्सहरू आउनुहोस्, एकजुट हौँ, फरेनमा बसौँ, बन्ड गरौँ, हेल्प गरौँ, अचिभ गरौँ, सक्सिड गरौँ। हाम्रो सबै प्लेटफर्म रेडी भइसकेको छ र हामी सबैजना मिलेर हाम्रो वैदेशिक रोजगारमा जाने दाजुभाइहरू जो यहाँ नेपालमा फर्किनु भएको छ उनीहरूको लागि धेरै कुरा गर्न सक्छौँ। हामीले नै अहिले गर्दछौँ। हामी नम्बर अफ प्रडक्ट्सहरू हामी निकाल्दैछौँ ती वैदेशिक रोजगारमा गएर फर्किनु भएको नेपालीहरूको लागि। त्यो हाम्रो कम्प्लिटली फ्री, उहाँहरूको लागि कम्प्लिटली फ्री हामी त्यो निकाल्दैछौँ। र हाम्रो इन्टेलेक्चुअल मासमा चाहिँ हामी एज अ मेम्बर्स हामी चाहिँ बस्दैछौँ र यो मेम्बरसिपभित्र हामी भेरियस नेटवर्किङ इभेन्ट्सहरू गर्छौँ, हाम्रो भेरियस प्रडक्ट्सहरू छ, बेनिफिट्सहरू छ। र यो फरेनको पछाडि म एक्लै होइन, तर फरेनको पछाडि हाम्रो धेरै ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ। मैले नाम लिइहालेँ उहाँहरूको। भूतपूर्व शिक्षा मन्त्री डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। अनि त्यसपछि हाम्रा स्पेसल कमिटीमा चाहिँ नि विभिन्न इन्डस्ट्री र सेक्टर्सका इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ, जस्तो हाम्रो Kathmandu guest house group KGH ग्रुपको CEO Rajan Shakya, Rajan दाई हामीसँगै काम गर्छौँ यसमा। हाम्रो वैद्य ग्रुपको करण वैद्य
एकदम यसमा धेरै ठुला ठुला घरानाको इन्भल्भ छ जसले
धेरै इन्भल्भ हुनुहुन्छ, जसले हामी सबै मिलेर हामी नेपालीहरूको लागि गर्दैछौँ।
केही गर्न सकिन्छ। जस्तो मैले अन्तिम क्वेसन गर्न चाहेँ, तपाईँ विदेशमा डलर कमाउने कुरा त गरिहाल्नुभयो, माइन्ड नेपाल फरेनले जुन एउटा हेल्प अथवा कसैलाई सहयोग गर्छ भनेर पनि भन्नुभयो, माइन्ड नेपालबाट तपाईँ जुन आर्थिक जति कमाउनुहुन्छ नि सन्तुष्ट हुनुहुन्छ?
हजुर, मैले ठ्याक्कै यसलाई एउटा इक्जाम्पलमा भने, म नेपाल फर्किएँ, मैले एउटा सानो बाँझो जमिन लिएँ, त्यो जमिनमा खेतीपाती गरेँ, बिउ पनि रोपेँ, बिरुवाहरू उम्रिँदैछन् र भर्खरै फलहरू फल्दैछन्। अहिले मेरो स्थिति त्यो छ र भोलिको दिनमा धेरै फल फल्छन् र त्यो फलमा म रमाउँछु।
हस्, साह्रै मिठो यहाँको भनाइलाई हामी पनि आत्मसात गर्छौँ।
हस्, Thank you very much, धन्यवाद।
डाँफे टेलिभिजन यहाँको सफलताको शुभकामना व्यक्त गरौँ। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।